जय श्री राधे राधे। म आचार्य श्यामशरण। आउनुहोस्, आज यो सानो भिडियोमा मिति 2082 फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथिको दिन फागुन 19 गते खण्डग्रास चन्द्रग्रहण लाग्दैछन्। चन्द्रग्रहण फागुन 19 गते मङ्गलबारको दिन पूर्णिमा तिथिको दिन लाग्ने चन्द्रग्रहणले कुन राशिलाई कस्तो प्रकारको प्रभाव पार्दैछ, चन्द्रग्रहण कसले हेर्न मिल्छ कसले हेर्न मिल्दैन भन्ने विषयमा र चन्द्रग्रहणको बेलामा ग्रहण लागेको बेलामा के गर्नुपर्छ, के गर्नु हुँदैन र के गर्नुहुन्छ भन्ने विषयमा रहेर आज यस भिडियो तयार गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म सुनेर यस भिडियोबाट दिन खोजेको जानकारी हजुरहरूले प्राप्त गर्नुहुनेछ र आफ्नो जीवनमा पनि लाभ प्राप्त गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने र यस च्यानललाई हाम्रो श्यामशरण गुरुजी नाम गरेको यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई दबाएर अल भिडियोमा ओके गर्नुहोला, किनकि हामीले अपलोड गरेका हरेक भिडियो हजुरको वालमा सधैँ जसो आइरहनेछन्, हजुरलाई खोजिरहन पर्ने छैन। कृपया आउनुहोस्, ग्रहणकै विषयमा रहेर हामी अगाडि बढौँ। मिति 2082 फागुन 19 गते मङ्गलबारको दिन शुक्ल पूर्णिमा, फागुन शुक्ल पूर्णिमाको दिन ग्रहण लाग्दैछ भनेर त हजुरहरूलाई जानकारी भइसकेको छ, अवश्य पनि सुनिसक्नु भएको छ। तर त्यस दिनमा के कर्म गर्दा उपयुक्त हुन्छ र त्यसपछि के कर्म गर्दाखेरि हाम्रो जीवनमा राम्रो हुँदैन, त्यो विषयमा हामी अगाडि बढौँ। अनि कुन राशिलाई हेर्न मिल्छ कुन राशिलाई हेर्न मिल्दैन भन्ने विषयमा पनि हामीले जानकारी गराउने नै छौँ। लगायत कुन कुन देशबाट चन्द्रग्रहणको प्रभाव देखिनेछ र कुन कुन देशबाट देखिने छैन भन्ने विषयमा पनि जानकारी गराउने नै छौँ। जस्तो चन्द्रग्रहण फागुन 19 गते जस्तो यहाँ भनेको छ, चन्द्रग्रहण कति बजे त भन्नुहुन्छ भने 6 बजेर फागुन 19 गते साँझको 6 बजेर 3 मिनेटबाट चन्द्रग्रहण सुरु हुन्छ र त्यसपछि साँझको 7 बजेर 2 मिनेटमा चन्द्रग्रहणको समय अवधि सकिनेछ। जम्मा 59 मिनेटको ग्रहण लाग्नेछ चन्द्रग्रहण। 19 गतेको सन्ध्या समयमा ग्रहण स्पर्श हुनेछ, ग्रहण रहनेछ, ग्रहण देखिनेछ। त्यो समयमा के भनेको छ त भन्नुहुन्छ भने ग्रहण भनेको यसको धार्मिक मान्यता छुट्टै छ, यसको वैज्ञानिक मान्यता छुट्टै छ। जब वैज्ञानिक मान्यता अनुसार अथवा विज्ञानले चाहिँ के भन्छ त भने ग्रहणलाई सूर्य या चन्द्रमालाई कुनै पनि छाया ग्रहले ढाक्नु र उसको प्रकाश ओझेलमा पर्नु, उनको सूर्यको प्रकाशलाई या चन्द्रमाको प्रकाशलाई छाया ग्रहले आएर ढाकेर उसको प्रकाश अवरुद्ध गर्नुलाई ग्रहण भन्छ विज्ञानले। हो, अध्यात्मले अर्थात् शास्त्रले पुराणले पनि त्यही भन्ने हो। तर यहाँ के त भन्नुहुन्छ भने शास्त्रको आफ्नो मत र मान्यता चाहिँ के रहेको छ भन्नुहुन्छ भने ग्रहण लाग्ने अवधि त्यही छाया ग्रहले सूर्य या चन्द्रमालाई ढाक्नु नै ग्रहण लाग्नु हो। त्यो पनि के त भन्नुहुन्छ भने पौराणिक मान्यता अनुसार श्रीमद् भागवतमा बताए अनुसार जति बेला देवता र असुरहरू मिलेर समुद्र मन्थन गर्नुभयो अमृत निकाल्नको लागि, अमृत धन्वन्तरी भगवानले अमृतको घडा ल्याएर बाहिर आउनुभयो। त्यसपछि धन्वन्तरी अवतारको हातबाट असुरले खोसेर लगे। खोसेर लगिसकेपछि देवताहरू फेरि भगवानको शरणमा गएर अनि हामीलाई अमृत पान गराउनु पर्यो भगवान, हामीले ल्याएको अमृत त असुरले खोसेर लगे भनिसकेपछि भगवानले के गर्नुभएको थियो? विष्णु भगवानले मोहिनी अवतार धारण गरेर अमृत पान गराउनु भएको थियो देवताहरूलाई। त्यही देवताहरूलाई अमृत पान गराउने समयमा सिंहिकाको पुत्र राहु नाम गरेको ग्रह के गरेको थियो त भने देवताको बिचमा जहाँ मोहिनी अवतार भगवानले अमृत पान गराइरहनु भएको थियो, देवताहरूलाई अमृत बाँड्दै हुनुहुन्थ्यो, त्यही बिचमा गएर बसेको थियो र त्यति नै बेला सूर्य र चन्द्रमाको बिचमा गएर त्यो राहु ग्रह बसेको रहेछ। अनि सूर्य र चन्द्रमाले भगवानलाई इसारा गर्नुभयो, यो हाम्रातिरको होइन भनिसकेपछि हातबाट मुखमा के पुर्याएको थियो? अमृतको थोपा। अनि भगवान मोहिनी अवतार भगवानले तुरन्त आफ्नो सुदर्शन चक्रद्वारा उसको शिर छेदन गर्नुभयो र उसको अमृत परेको मुखबाट अर्को शरीर पैदा भयो। त्यसको नाम राहु नै रह्यो र गिणमा पनि प्राण रह्यो। त्यसपछि उसको नाम केतु रह्यो। राहु र केतु दुईटा ग्रह भए र ती दुईटाले के भने त भने आज सूर्य र चन्द्रमालाई श्राप दिँदै भने आज जसरी हामीलाई यो मलाई यस्तो अमृत खान लागेको बेलामा, पान गर्न लागेको बेला यसरी छेदन गरेको छस्, तँलाई पनि मैले के गर्नेछु त? सूर्य तँलाई औँसीको दिनमा, पूर्णिमा चन्द्रमा तँलाई पूर्णिमाको दिनमा ग्रहण बनेर आएर छेक्नेछु भनेर राहुले श्राप दिएको हुनाले त्यही नै श्राप के भएको त भने अहिले ग्रहण लागेको हो भनेर पौराणिक मान्यता रहेको छ। जे होस्, यसको अर्थ एउटै हो, छाया ग्रहले सूर्य र चन्द्रमालाई छेक्नु नै ग्रहण हो। र यो समयमा ग्रहण लाग्ने अवधि जस्तो फागुन 19 गते मङ्गलबारको दिन साँझ 6 बजेर 3 मिनटमा ग्रहण सुरु हुन्छ भने त्यसपछि 7 बजेर 2 मिनटमा ग्रहणको समापन हुन्छ, समाप्ति हुन्छ। त्यो ग्रहण सुरु हुनु पूर्व 9 घन्टा अगाडिदेखि नै के भनेको छ त भन्नुहुन्छ भने भोजन नगर्नु। 9 घन्टा अगाडिदेखि ग्रहणको सूतक लाग्छ, भोजन नगर्नु, कुनै पनि खानेकुराहरू ग्रहण नगर्नु। यदि गरियो भने निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र्य माप्नुयात पुरुषे कृमियोनिश्च मैथुने ग्रामशूकरः अभञ्जने भवेत् कुष्ठी भोजने स्याधोगति बन्धने च भवेत् सर्प बधि नरकम व्रजेत भनेको छ। अर्थात् सुत्यो भने के होला त भने व्याधि होला, दिसा पिसाब पनि सकेसम्म नगर्नु, त्यति गर्यो भने दरिद्र होला। त्यसपछि अनि मैथुन आदि कर्म पनि नगर्नु। त्यति बेला मैथुन आदि कर्म गरेर सन्तान जन्मियो भनेपछि एकदमै नराम्रो दुष्ट प्रवृत्तिको सन्तान जन्मेला। अनि त्यसपछि कसैलाई बन्धनमा, कसैलाई बाँधेर, कसैलाई थुनेर राख्ने काम पनि नगर्नु, यस्तो प्रकारका कामहरू नगर्नु। ग्रहण लागेको समयमा शरीरमा तेल नघस्नु, खाना नखानु, भोजन नखानु, भोजन नगर्नु भनेको छ। तर बच्चालाई अनि वृद्धलाई र कामातुरलाई बेगल यदि त्यस्तो हुनुहुन्छ भने भोजन गर्दा हुन्छ। र त्यसपछि अब भोजन नगर्ने ग्रहण लागेको समयमा भनेको छ। एक दोस्रो कुरा अब गर्नै पर्यो भने पनि के गर्नुहोस् त भने कमसेकम त्यो भोजनमा कुशलाई राखेर त्यसपछि बाहिर सूर्यको प्रकाश चन्द्रमाको प्रकाश नपर्ने गरी भोजन गर्न सुरक्षितसँग सक्नुहुन्छ। यदि हजुरलाई गाह्रो भएको खण्डमा त्यसो गर्न सक्नुहुन्छ भने। अब ग्रहण चाहिँ लाग्दैछ बिहान कम्तीमा पनि कति बजेदेखि त भन्नुहुन्छ भने 9 बजेर 3 मिनटदेखि चाहिँ ग्रहणको सूतक लाग्ने भएको हुनाले 9 बजेर 3 मिनट पछाडि भोजन नगर्नु। बेलुकाको कति बजे 9-10 बजेसम्म भोजन नगर्नु कम्तीमा पनि भनेको छ। 9 घन्टा अगाडि 9 घन्टा पछाडि 6 7 8 9 10 11 12 1 भनेपछि रात्रिमा हजुरलाई धेरै गाह्रो होला। यदि रात्रिमा गाह्रो भए पनि रातिको 10 बजे 11 बजेपछि सामान्यतया स्नान आदि गरेर हजुरलाई गाह्रो भएको खण्डमा भोजन गर्न सक्नुहुन्छ। अब आउनुहोस्, ग्रहण, यो ग्रहणबाट कसलाई चाहिँ के फल छ भन्ने विषयमा पनि हामीले यहाँबाट जानौँ। जस्तो मेष राशिलाई फागुन महिनामा 19 गते मङ्गलबारको दिन लाग्ने ग्रहणको फल चाहिँ चिन्ता रहनेछ, मेष राशिले यानि कि हेर्न मिल्ने छैन। वृष राशिले पनि ग्रहणलाई नहेर्नुहोला, व्यथा रहेको छ ग्रहणको फल वृष राशिलाई। मिथुन राशिलाई श्री प्राप्ति रहेको छ, मिथुन राशिलाई राम्रो छ। कर्कट राशिलाई पनि क्षति छ, कर्कट राशिले पनि नहेर्नुहोला। सबैभन्दा नराम्रो सिंह राशिलाई छ, सिंह राशिलाई घात रहेको छ, सिंह राशिले पनि ग्रहण नहेर्नुहोला। त्यसपछि अनि कन्या राशिको व्यय, खर्चमा वृद्धि चन्द्रग्रहणको फल रहेको छ। तुला राशिलाई लाभ छ, तुला राशिलाई चाहिँ लाभ भनेको छ। त्यसपछि वृश्चिक राशिलाई सुखम, अनि धनु राशिलाई माननाश, मकर राशिलाई कष्टम, मकर राशिले पनि नहेर्नुहोला। कुम्भ राशिलाई स्त्री पीडा, मीन राशिलाई सौख्यम। यहाँ कुम्भ राशि अनि मकर राशि, त्यसपछि सिंह राशि अनि कर्कट राशि, वृष राशि र मेष राशि, यति राशिलाई राम्रो छैन भने अरू राशिलाई राम्रो रहेको छ ग्रहणको फल। ग्रहणको फल राम्रो रहेछ मेरो त म हेर्न सजिलै हुन्छ होला भनेर चाहिँ नसोच्नुहोला। ग्रहण भनेको के हो? राम्रो वस्तु होइन। त्यति बेला नाङ्गो आँखाले ग्रहणलाई कसैले पनि हेर्न मिल्दैन। ग्रहणलाई नाङ्गो आँखाले कसैले पनि नहेर्नुहोला। हेर्नै परेको खण्डमा पनि तल सङ्लो पानी कुनै पनि भाँडोमा, थालमा, कुनै पनि केही वस्तुमा राखेर त्यो भाँडोमा चाहिँ ग्रहण लागेको हेर्नुहोला। हेर्नु परेको खण्डमा नाङ्गो आँखाले चस्मा पनि नलगाइकन आकाशमा ग्रहण लागेको बेला नहेर्नुहोला। त्यसले हजुरको दृष्टिलाई असर गर्दछ, आँखालाई असर गर्दछ ग्रहणले। अब आउनुहोस्, त्यस दिनमा के के गर्ने? ग्रहण लागेको समयमा, ग्रहण लागेको दिनमा चाहिँ गर्नै पर्ने काम चाहिँ मन्त्र लिँदै हुनुहुन्छ, कसैसँग कसैलाई गुरु मान्दै हुनुहुन्छ, मन्त्र लिँदै हुनुहुन्छ भनेपछि ग्रहण लागेको समयमा मन्त्र लिनको लागि एकदमै उपयुक्त समय रहन्छ। ग्रहण लागेको समयमा मन्त्र लिन मिल्छ। कसैसँग पनि कुनै पनि मन्त्र, नाम मन्त्र होस्, दीक्षा मन्त्र होस्, कुनै हजुरलाई झारफुक गर्ने मन्त्र होस्, कुनै वैद्यको मन्त्र होस्, कुनै पनि मन्त्र लिनु छ भनेपछि ऐपछिको समयमा भन्दा ग्रहण लागेको समयमा मन्त्र लिन उपयुक्त हुन्छ। एउटा काम। अब लिएको मन्त्रलाई जप गर्न, ऐपछि जपेको फलभन्दा 10 गुणा बढी फल ग्रहण लागेको बेला जप्दा मिल्दछ। कुनै पनि मन्त्र हजुरले गुरुसँग लिनुभएको मन्त्रलाई त्यति बेला जपेर सिद्धि गर्न सक्नुहुन्छ। त्यो भएर कुनै पनि मन्त्र जगाउने, मन्त्रबाट राम्रो फल प्राप्त गर्ने इच्छामा, सोचमा, चाहनामा हुनुहुन्छ, कसैसँग गुरुसँग मन्त्र लिने चाहनामा हुनुहुन्छ, सोचमा हुनुहुन्छ भने कुन दिन लिने होला, कहिले लिने होला भन्नु पर्दैन। ग्रहण लागेको समयमा, ग्रहण लागेको अवधिमा मन्त्र लिनको लागि एकदमै उपयुक्त समय हुन्छ। अब अर्को छ के त भन्नुहुन्छ भने ग्रहण लागेको बेला गर्ने कर्म भनेको मन्त्र लिने र मन्त्र जप्ने, त्यसपछि अनि दान गर्न पनि हुन्छ, तर कसैले लिन्छ भने दान लिन चाहिँ हुँदैन, तर दान दिन हुन्छ भनेर फेरि नलिएपछि कसले दिने भन्नुहोला। होइन कि ग्रहण सकिएपछि, ग्रहणको अवधि सकिएपछि ग्रहणको दान गर्न सक्नुहुन्छ, लिनुहुन्छ जसले पनि। अनि त्यसपछि अब यो ग्रहण कहाँ कहाँबाट लाग्दैछ त भन्ने पनि हजुरहरूलाई लाग्न सक्छ। जस्तो नेपालबाट ग्रहणको पूर्ण प्रभाव पर्छ, नेपालबाट ग्रहण देखिन्छ। अनि त्यसपछि अमेरिकाबाट पनि मार्च 3 तारिकका दिन बिहान 4:51देखि 6:24सम्म अमेरिकाको समयअनुसार ग्रहण रहनेछ, अमेरिकाबाट पनि ग्रहण देखिनेछ। अस्ट्रेलियाबाट पनि मार्च 3 तारिककै दिन साँझ 9:56देखि 12:16सम्म अस्ट्रेलियाबाट ग्रहण देखिनेछ। त्यसपछि न्युजिल्यान्डबाट पनि 10:51देखि साँझको मार्च 3 तारिक साँझको 10:51देखि 12:16सम्म ग्रहणको अवधि रहनेछ। भने यस्तै Bharat, Bhutan, China, Japan, Russia आदि देशहरूबाट ग्रहण देखिनेछ। भने युरोप कन्ट्रीहरूबाट ग्रहणको कुनै असर पर्ने छैन, ग्रहण देखिने छैन। त्यसपछि अरबतिर पनि ग्रहण देखिने छैन, लन्डनतिर पनि ग्रहणको कुनै प्रभाव पर्ने छैन। यस्ता प्रकारका यी यी देशबाट ग्रहण देखिनेछ, यी यी देशबाट ग्रहण देखिने छैन जो मैले भने। अब ग्रहणको दिन, अब संक्षिप्तमा ग्रहणको दिन सक्नुहुन्छ बिहान 9 बजे भन्दा पछाडि भोजन नगर्नुहोस्, बेलुका 10 बजेसम्म भोजन नगर्नुहोस् कम्तीमा पनि। सके त बेलुका पनि 9 घन्टापछि, बिहान पनि 9 घन्टापछिसम्म भोजन गर्नु हुँदैन। यदि गाह्रो नै हुन्छ भने पनि, हजुरलाई अप्ठ्यारो हुन्छ भने बिहान 9 देखि बेलुकाको 9-10 बजेसम्म बस्न सक्नुहुन्छ भने त्यो अवधिमा भोजन नगर्नुहोस्। ग्रहणको अवधि सकिएपछि स्नान गरेर दान आदि कर्म गरेर भोजन गर्नुहोस्। अर्को कुरा, मन्त्र लिँदै हुनुहुन्छ, मन्त्र जगाउँदै हुनुहुन्छ, ग्रहणको अवधिमा मन्त्र लिनुहोस्, मन्त्र जगाउनुहोस्। अर्को कुरा त्यसपछि अब के गर्नुहोस् त भने सकेसम्म धेरै मन्त्रहरू जप्नुहोस्। त्यस दिनमा धेरै टाढाको यात्रा नगर्नुहोस्, बाहिर ग्रहणको समयमा नाङ्गो आँखाले ग्रहणलाई नहेर्नुहोस्, बाहिर ननिक्लिनुहोस्। अनि त्यसपछि कोही पनि गर्भवती आमा हुनुहुन्छ भने ग्रहणलाई पटक्कै नहेर्नुहोस्, या राम्रो होस् या नराम्रो होस्, पेटभित्रको बच्चालाई असर पर्दछ। अनि जो जो यहाँ नराम्रो भने मैले राशि पनि मैले भनिसकेँ, राम्रो हुनेले पनि नराम्रो हुनेले पनि चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण लाग्ने भएको हुनाले शिवजीको मन्त्र या चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः या ओम नमः शिवाय, यस्ता मन्त्रहरू धेरैभन्दा धेरै जप्नुभयो भने हजुरको जीवनमा अवश्य पनि राम्रो हुनेछ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है। राधे राधे, जय शम्भु।